दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र जनता जान्न चाहन्छन् कार्यक्रममा भोलि सरकारले संसदमा पेश गर्ने बजेटको बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा समीक्षा गर्दैछौँ, चिरफार गर्दैछौँ। सांसदलाई कति करोड बजेट चाहिन्छ? 4 करोड, 5 करोड, 6 करोड, 7 करोड, 8 करोड, 9 करोड, 10 करोड। हाम्रा देशका जनताका प्रतिनिधिहरूलाई त्यत्तिका पैसा किन चाहियो? आजको कार्यक्रममा हामी यस बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र भोलि गणतन्त्र दिवस राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले कसरी लिएको छ त? पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
Thank you, thank you, धन्यवाद।
दर्शक, हाम्रो देशमा भोलि बजेट आउँदैछ,
हजुर हो,
गणतन्त्र दिवसको दिन बजेट आउँदैछ। यो बजेट कस्तो होला अनुमान गर्नुभएको छ तपाईँले?
ठिक छ। यो अब तपाईँको पिण्ड स्थाने पिण्ड, दीप स्थाने दीप भने जस्तो पोहोर पनि आउँदाखेरि धेरै ठुल्ठुलै कुरा गरेर आएको हो अघि। अब यथार्थ के हो भन्ने बजेटको कार्यान्वयन कहाँ पुग्यो भन्ने त सबैले देखेकै छन्। अब भोलि पनि तपाईँको ठुल नाराहरू लिएर ठुल्ठुला चाहिँ कुराहरू लिएर आउँछन्। मेन कुरा नेपालको बजेट भनेको तपाईँको बजेट पेस गर्ने भन्दा पनि पेस गर्न सजिलो छ, कार्यान्वयन गर्न गाह्रो छ। कार्यान्वयनमा कहिले प्रगति भएकै छैन।
किन कार्यान्वयन हुँदैन? कार्यान्वयनमा किन कठिनता आउँछ डाक्टर लोहनी?
कार्यान्वयन गर्नलाई किन कठिनता आउँछ भने बजेट राख्दाखेरि चाहिँ एउटा विधि र प्रक्रिया अनुसार राखेको हुँदैन के। तपाईँको प्रोजेक्ट्सहरू राख्दाखेरि डिपिआर गरिकन यो वर्षलाई यति पैसा चाहिन्छ, यो क्वार्टरमा यति पैसा चाहिन्छ भनेर त्यसको राम्रो इभ्यालुएसन गरिकन राखेको हुँदैन र राखिदिनुहोस् न भनेर राखिदिया हुन्छ। त्यसैले एउटा त्यो पार्ट हो। अर्को पार्ट बजेट राखिसकेपछि त्यो बजेट कार्यान्वयन गर्ने जो मान्छे छ नि, भन्नुहोस् न कुनै मन्त्रालयमा छ भने त्यो प्रोजेक्टमा त्यसले काम भए पनि मतलब छैन, नभए पनि मतलब छैन। भने अहिलेको नेपालको प्रशासन यो बजेट कार्यान्वयन गर्ने कुरामा जिम्मेवार छैन। नेपालको प्रशासन मात्रै, नेपालको राजनीति पनि छैन। कुनै मन्त्रालयमा ल तपाईँले भनेको बजेट चाहिँ खर्चै भएन भनेर भने त्यो बेलामा को जिम्मेवार हुन्छ त? के त्यसको असर सचिवमा पर्ने कि नपर्ने, मन्त्रीमा पर्ने कि नपर्ने, डाइरेक्टर जनरलमा पर्ने कि नपर्ने, प्रोजेक्ट म्यानेजरमा पर्ने कि नपर्ने? अरू ठाउँमा त तपाईँको विभिन्न प्रोजेक्ट्सहरूमा त तपाईँको एग्रिमेन्टै हुन्छ कर्मचारीभित्रै पनि। यो केही पनि छैन यहाँ भनेपछि यहाँ त के भनेदेखि दुई दुई महिनामा सचिव चेन्ज हुन्छ, कसलाई रिझाएर कहाँ पुग्ने भन्ने कुरा नै छ।
तर विकास खर्च चाहिँ हाम्रो देशमा हुन सकेन, हामी चुकिरहेका छौँ डाक्टर लोहनी।
सकेन।
तर तपाईँले धेरै बजेट हेर्नु पनि भयो, आफू पनि बजेट बनाउनु भयो। नेपालमा अहिलेसम्म आएको बजेट उत्कृष्ट जनताको मन जित्ने बजेट तपाईँले देख्नुभयो अहिलेसम्म? वा वा बजेट, फलाना अर्थमन्त्री ल्याएको बजेट भनेर
होइन, सबै अर्थमन्त्रीहरूले ल्याउँदाखेरि त राम्रै गरौँ भनेर ल्याउँछन्। हेर्नुहोस् कि म त्यसमा कुनै अर्थमन्त्रीलाई उ गर्दिनँ। र नेपालको अर्थमन्त्रीहरूले ल्याउँदाखेरि सालाखाला चाहिँ नेपालको म्याक्रो इकोनोमिक स्टेबिलिटी भन्छ नि, बृहत आर्थिक सूचाङ्कहरूलाई चाहिँ त्यसलाई गडबड हुन नदिने किसिमबाटै अर्थमन्त्रीहरूले लिएर आएको छन्।
त्यो किसिमको सुझबुझ त देखाएका छन् अर्थमन्त्रीहरूले।
होइन, अर्थमन्त्री भइसकेपछि नेपालको अर्थ मन्त्रालय अर्थमन्त्री भएर बसेपछि केही एउटा म्याक्रो इकोनोमिक इन्डिकेटर्समा त्यो मन्त्रालय छ नि, अर्थ मन्त्रालय जाने मान्छेहरू पनि छन् नि, उनीहरूले यो तह एउटा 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 रेखा छ, लक्ष्मण रेखा, वित्तीय व्यवस्थाको लक्ष्मण रेखाहरू छ, त्यसलाई सकेसम्म तोड्नु हुँदैन, तोड्न मिल्दैन भन्ने त त्यो संरचना छ।
तर पोलिटिकल पार्टीको दबाब त पर्छ नि, फेरि नेताहरूको दबाब पर्छ, पार्टीको घोषणापत्र हेरेर बजेट बनाउँछन्।
बुझेँ, त्यो संरचना छ त्यो होइन, त्यो संरचना छ। फेरि हामी अन्तर्राष्ट्रिय संस्थाहरूसँग पनि आबद्ध छौँ, इन्टरनेसनल मोनिटरी फन्ड छ, वर्ल्ड ब्याङ्क छ, उनीहरूले कन्सटेन्टली मोनिटर गरिरहेको हुन्छ, उनीहरूसित लोन लिनुपर्छ, हरेक कुराहरूमा उनीहरूसित उनीहरूका परिधिहरू पनि छन् नि तपाईँको, त्यसलाई पनि तपाईँले इग्नोर गर्न सक्नुहुन्न भने उनीहरूले म्याक्रो इकोनोमिक स्टेबिलिटी ल्याउनेमा चाहिँ सालाखाला सबै अर्थमन्त्रीहरूले त्यो डिसिप्लिनलाई बजेट ल्याउँदा राखेकै छन्। हाम्रो यो खतिवडाजीले पनि गर्नुहोला।
तर लोकप्रिय बजेट ल्याउँछन् अर्थमन्त्रीहरूले। त्यो रियलिस्टिक हो, आवश्यकता हो, वास्तविकता हो?
होइन, राजनीतिमा केही तपाईँको पपुलिस्ट कामहरू केही चाहिँ जनतालाई हामीले दियौँ, बाचा गरे अनुसार केही दियौँ भनेर लिएर आयो भन्दैमा त्यसलाई अन्यथा सम्झनु पनि हुँदैन।
तर कम्युनिस्ट पार्टीको सरकारले ल्याएको बजेट अहिलेसम्म तपाईँले हेर्नुभयो, 2051 सालपछि कुरा गर्छु म, भरतमोहन अधिकारी अहिले हाम्रो बिचमा हुनुहुन्न, उहाँको निधन भएको छ। उहाँले ल्याउनु भएको बजेट अत्यन्त लोकप्रिय भयो, कर्णप्रिय भयो भनेर धेरैले भने कन्क्या छर्या जस्तो गरी छरिदिनु भयो, आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम पनि उहाँले ल्याउनु भएको। अहिलेसम्म सबैले त्यसलाई आत्मसात गरे। कम्युनिस्ट पार्टीले ल्याएको, कम्युनिस्ट पार्टीको सरकारले ल्याएको बजेट चाहिँ किन लोकप्रिय हुन्छ त? यसको कारण के हो? तपाईँले गहिरोमा खोतल्नु भएको छ?
लोकप्रिय त मैले अहिले कम्युनिस्ट पार्टीले त्यो बेलामा आफ्नो गाउँ आफै बनाऊ भनेर डेभोल्युसन अलिकति स्रोत साधन दिने जुन प्रक्रिया सुरु गर्नुभयो नि, त्यसलाई एप्रिसिएट भएको हो अघि। तर अहिले त मैले के देखिरहेको छु भने त्यो डेभोल्युसन छैन। अहिले यसो सरकारको ताल हेर्दाखेरि त जुन किसिमबाट स्थानीय तहलाई अथवा प्रदेश तहलाई संविधानले भनेको अधिकार दिएर पनि सरकार त गाह्रो मानिरहेको छ अहिले। सरकार त सबै कुरो केन्द्रीकरणै गरेर देखिरहेको छु मैले त अहिले। अहिले त सबै कुरो गएर के भनेदेखि मैले आलोचना गर्न खोजेँ होइन, तर सबै कुरो गएर हाम्रो सम्मान्य प्रधानमन्त्रीको प्रधानमन्त्री कार्यालयमा ल्याएर राखिदिए हुन्छ। राजस्व अनुसन्धान पनि प्रधानमन्त्रीकै अन्तर्गत, गृहको इन्टेलिजेन्स पनि प्रधानमन्त्रीकै अन्तर्गत, युनिभर्सिटी पनि अब प्रधानमन्त्रीकै अन्तर्गत, सबै कुरो प्रधानमन्त्रीको अन्तर्गत। हुँदा हुँदा 20-25।
होइन, लोकतन्त्रमा प्रधानमन्त्री त कार्यकारी प्रमुख हो नि त।
त्यसैले त्यसो के गर्नु पर्यो भनेदेखि त प्रधानमन्त्री अरू मन्त्री नै चाहिँदैन। अब मेरो त सल्लाह यो छ, प्रधानमन्त्रीको अफिस र प्रधानमन्त्रीका चाहिँ वरिपरि बसेका दुई चारजना चाहिँ महान सल्लाहकारहरू छन्, ती महान सल्लाहकार र यो प्रधानमन्त्री कार्यालय मात्र राखिदियो भने मन्त्री किन चाहियो? अब मन्त्रीको अधिकारै सबै लिइरहेछ भनेपछि यो गर्न खोजेको के हो? यसरी चल्छ? अनि के हुन्छ?
प्रधानमन्त्रीले आफूले चाहेको योजनाहरूलाई, राष्ट्रिय गौरवका योजनाहरूलाई कार्यान्वयन गर्नको लागि बजेट छुट्याउन सक्नुहुन्छ, त्यो उहाँको अधिकारको कुरा हो नि।
होइन, अधिकार त क्याबिनेटले गर्ने हो, प्राइम मिनिस्टरले ठिक छ, क्याबिनेटले गर्ने हो। त्यो क्याबिनेटले गरे अनुसार त्यो अनुसारको अहिले उहाँले यत्रो अधिकार लिएर ठिक छ, उहाँले यत्रो अधिकार लिइसकेपछि केही पनि अहिले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय गौरवका योजनाहरूमा प्रगति भएन।
हामी त प्राइम मिनिस्टर सिस्टममा छौँ नि आज। क्याबिनेटको कुरा गर्दा प्राइम मिनिस्टर सिस्टममा जानुपर्छ नि।
एसियन डेभलपमेन्ट ब्याङ्कले भनिरहेको छ काम भएन, त्यसको जिम्मेवारी को? त्यसो भएदेखि प्राइम मिनिस्टर हुनुपर्छ पर्दैन?
सर्वैसर्वा प्रधानमन्त्री हो नि आज त हाम्रो देशमा केपी शर्मा ओली।
बुझेँ, त्यसको जिम्मेवारी को लिने त? म असफल भन्नु पऱ्यो नि त कि त? त्यो करेज छ, त्यो हिम्मत छ, त्यो नैतिकता छ? छैन नि। दोष चाहिँ अरूलाई, अधिकार सबै आफूले लिएर बस्ने, अनि दोष चाहिँ अरूलाई। वास्तवमा भन्नुहुन्छ भने अहिले त मन्त्रीहरू कामै छैन। प्रधानमन्त्री र प्रधानमन्त्रीको सल्लाहकार उहाँको चाहिँ प्रधानमन्त्री कार्यालय भए पुग्यो। अब
त्यसो मन्त्रीहरूको प्रभाव जिरो हो।
जिरो र जिरो र जिरो हो कि प्लस वान भनेर, जिरो र प्लस वान भन्ने भन्दा पनि भन्ने सुन्नुहोस् न,
अधिकारको कुरा गरेको मैले, अधिकारको कुरा गर्दाखेरि प्रधानमन्त्री नै सर्वसर्वा हुनुभएको छ। प्रधानमन्त्रीले जे भने मन्त्री त्यही मान्नै पर्छ फेरि क्याबिनेट सिस्टममा।
क्याबिनेट सिस्टममा मान्नुपर्छ भने मतलब प्रधानमन्त्रीले पनि त तौर तरिकाबाट लैजानु हो भने विधि र प्रक्रिया इस्टाब्लिस गर्नु पऱ्यो नि। सबै अधिकार प्रधानमन्त्रीले त्यो विधि र प्रक्रिया त्यही हो, त्यसरी चल्छ तपाईँको? चल्दैन। त्यसैले देख्नु भएको छ जतिसुकै अधिकार लिएर बसेपछि को त इन्टेलिजेन्सको सारा अधिकार लिएर बसेको विप्लवले बम पड्कायो, उहाँलाई थाहा छैन कसरी गर्यो भने। राजस्व अनुसन्धानको भने केही हुन सकेको छैन, सम्पत्ति शुद्धिकरण भने जिरो भएर बसेको छ, अझ पनि के भने सारा अधिकार।
आज अजय सुमार्गीको हेर्नु त यत्रो किसिमको चाहिँ जगजगी छ।
अब यी त तपाईँको नेपालमा अहिले हेर्नु, नेपालमा चाहिँ केही व्यक्तिहरू छन्, नेपालमा 15-20 जना ठुल्ठुला व्यापारीहरू छन्, उनीहरू नेपालका पहिले जानिया शासनमा सुन्नु, पहिले जानिया शासनमा हजुरिया जर्नलहरू भन्ने थियो नि,
न उनीहरूले कर तिर्नुपर्छ, न राष्ट्रलाई उनीहरूले छ नि सहयोग गर्न सक्छन्, खालि आफै कमाउने आफै खाने।
हो हजुरिया जर्नल भन्ने थियो नि, हजुरिया जर्नल भन्ने थियो नि पहिले जानिया शासनको टाइममा। अहिले 10-12वटा हजुरिया जर्नलहरू छन्। त्यो हजुरिया जर्नल भनेका
सर्वोच्चले भनिसक्यो अजय सुमार्गीलाई तत्काल सम्पत्ति कुरा गर्दै कहाँ कहाँ छ, के के छ खोज्नु भनेर।
कसैले गर्न सक्दैन त्यो काम, कसैले गर्न सक्दैन, कसले गर्न सक्छ त्यो काम? त्यो अहिले त्यो गर्ने यो हिम्मत त्यो हिम्मत सरकारको छ, गरेर देखाउँ त, किन भइरहेको छैन त?
किन गर्न नसक्ने, के कारणले? अजय सुमार्गी को हो र?
किन प्रश्न गर्न सक्दैनन्? किन भनेदेखि तपाईँको वास्तवमा भन्नुहुन्छ भने हजुरिया जर्नलहरूले क्याप्चर गरेका छन् सरकारले। नेपालको एउटा हजुरिया पुँजीवादले क्याप्चर गरेको छ नेपालको सरकारले। त्यो नेपालको सरकार त हजुरिया पुँजीवादको चाहिँ एउटा यन्त्र हो, एउटा तपाईँको लट्ठी हो, अहिले देखाउने लट्ठी हो। हजुरिया पुँजीवादको हातमा छ अहिले सत्ता भने। त्यसकारण यो संरचनालाई तोड्ने मैले सम्भावना देखेको छैन। यो एक वर्ष 16 महिना त भयो नि उहाँहरूको, अहिले यो सम्भावनालाई तोड्ने सम्भावना
तर ऋणको कुरा गर्दाखेरि हेर्नुहोस् त हाम्रो देशमा कति ऋण रहेछ नेपालीहरूको टाउकोमा, ऋणको भार डाक्टर प्रकाश चन्द्र लोहनी।
होइन। ऋणको कुरा होइन, ऋणको कुरामा होइन, ऋणको कुरामा नेपालको अहिले सालाखाला हेर्नुहुन्छ भने नेपालको अब तथ्याङ्कगत हिसाबले हेर्दाखेरि तपाईँको हाम्रो राष्ट्रिय आयको कति 30-35% मात्रै छ ऋण भनेको, त्यति धेरै होइन त्यो, हगि त्यति धेरै होइन।
तर 10-11 खरब रुपियाँ त ऋण छ।
सुन्नुहोस् न, तर मुख्य कुरो के भने मैले बुझेँ, खर्बौँ कुरा नगर्नुहोस् त, प्रतिशतको कुरामा तपाईँको चाहिँ हामी जानुपर्छ। गर्दाखेरि 70, 80, 90 भएको भएदेखि एउटा सङ्कटको कुरा हुन्थ्यो, ऋण होइन। तर जे जति ऋण लिएको छ, ऋण लिनु खराबी होइन, जे जति ऋण लिएको छ, तपाईँ नै अहिले यो यत्रो यो इन्टरप्राइज चलाइराख्नु भएको छ, यो प्राइम टिभी भन्ने यति राम्रोसित तपाईँले गर्नुभएको छ, तारिफ लागेको छ तपाईँको। त यो यसलाई एक्सपान्ड गर्नको लागि भोलि तपाईँले चाहिँ 10 करोड रुपियाँ दाम ऋण लिनु पऱ्यो। ऋण लिएर त्यो ऋण अनुसारको तपाईँले आम्दानी पनि गर्न सक्नुभयो भने ऋण लिएको फाइदा भयो नि त, होइन?
तर अहिले त यहाँ के हो भने ऋण लिएर एसियन डेभलपमेन्ट ब्याङ्क भन्छ, वर्ल्ड ब्याङ्क भन्छ, तपाईँलाई ऋण दिन्छु, कन्सेसन दिएको छु, तपाईँ कामै गर्न सक्नुहुन्न, ऋण लिएर पनि तपाईँ काम गर्न नसक्ने र त्यो ऋण गएर यहाँको भुइँफुट्टा वर्गको हातमा लिएर कमिसन र बिचौलियाहरूको हातमा त्यो जाने, नेपाली जनता झिरितो भएर बस्ने त्यो अवस्थामा अनि राजनीति के हुने? त्यो अवस्थामा देशमा चाहिँ प्रजातन्त्रको नाममा केही सानो वर्गले नेपाललाई लुट्ने भनेको यही होइन। यसलाई किन रोक्न नसकेको?
तपाईँले प्रधानमन्त्रीलाई भेट्नु भएको छैन? प्रधानमन्त्रीलाई भन्नुहुन्न तपाईँ गएर बेला बेलामा सुझाव दिनुहुन्न केपी शर्मा ओलीलाई?
मैले किन भन्ने तपाईँको? म त भनिरहेको छु नि। अहिले तपाईँसित भन्नुको मतलब जनतालाई भने त हो नि, यो तपाईँसित भन्नुको मतलब सरकारलाई भने त हो नि। योभन्दा पर्दा किन म कसैको घरमा गएर मैले गएर यसो गर्नु पर्यो भनेर मैले किन भन्नु पर्यो? म त भनिरहेको छु, पिपललाई भनिरहेको छु।
डाक्टर साहब, तपाईँहरू धेरै खुसी हुनुभएको छ, मक्क हुनुभएको छ भारतमा नरेन्द्र मोदीले चुनाव जितिसकेपछि फेरि प्रधानमन्त्री बन्ने भइसकेपछि। किन बाहिर त्यही आएको छ चर्चा, राजावादीहरू खुसी भएको छन्, हिन्दूवादीहरू खुसी भएको छन्।
यो तपाईँलाई कसले भन्यो मक्ख भएको छ भनेर? यो आज यो तपाईँले भनिदिनु भयो।
नेपालमा
यो हेर्नुहोस्, भारतमा एउटा चाहिँ राजनीतिक स्थिरता, बलियो सरकार हुनु चाहिँ नेपालको लागि पनि, जस्तो चीनमा सी जिनपिङ हुनुभएको छ, भारतमा नरेन्द्र मोदी, बलिया नेताहरू हुनु राम्रै हो। बलिया नेताहरूसित आफ्नो राष्ट्रिय हित, नेपालको राष्ट्रिय हितलाई प्रति तपाईँको चाहिँ यहाँ पनि एउटा कन्सेन्सस बनाएर, यहाँ पनि एउटा समझदारी बनाएर, अरू सबै पार्टीहरूलाई पनि साथमा लिएर नेपालको राष्ट्रिय हितको परिप्रेक्ष्यमा, आर्थिक सामाजिक राष्ट्रिय हितको परिप्रेक्ष्यमा विदेशी मित्र राष्ट्रहरूसँग कुरा गर्नको लागि सरकार बलियो भयो भनेदेखि त मौका यही हो। तर त्यसको लागि सरकार हुनु पर्यो नि त। अब अहिलेसम्म हाम्रो देशमा के भएको छ भने मन्त्री प्रधानमन्त्री सभापति भइसकेपछि त्यहाँको आशीर्वाद लिनु, आशीर्वाद त्यहाँको चाहिँदैन, आशीर्वाद नेपाली जनताको लिने मनस्थिति चाहियो के
3 करोड नेपाली जनताको मनमा बस्न सक्नुपर्छ प्रधानमन्त्री।
हो। त्यो बल हुनु पर्यो, त्यो बल हुनु पर्यो।
जनताको चाहना अनुसार प्रधानमन्त्रीले काम गर्नुपर्छ, मन्त्रीले काम गर्नुपर्छ।
यो कुरो होइन, यो सुन्नु त,
मैले बारम्बार भनेको छु डाक्टर लोहनी।
यो कुरो अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो बेलामा नाकाबन्दी भएको बेलामा त जनताको पक्षमा बोल्या भएर नि त उहाँ आउनु सक्यो हो, होइन? बल त जनताबाट आउँछ नि त। अनि जनताबाट तपाईँको बल आइसकेपछि विदेशी मित्र राष्ट्रहरूसँग कुरा गर्ने तपाईँको हैसियत बढ्छ, तपाईँको शक्ति बढ्छ।
तर अहिले मोदी र ओलीको केमिस्ट्री त मिल्या छ। शपथ ग्रहण समारोहमा नेपालको प्रधानमन्त्री जाँदै हुनुहुन्छ भारत पर्सि।
राम्रै कुरा हो त्यो शपथ ग्रहण समारोहमा भारतको प्रधानमन्त्रीले बोलाउनु, नेपालको प्रधानमन्त्री जानु, उहाँहरूको बिचमा सम्बन्ध राम्रो हुनु राम्रो त हुनैपर्छ। यो this is a very good thing. त्यसलाई त अन्यथा लिनुपर्ने कारणै छैन। तर त्यो समझदारी अथवा त्यो कुरा चाहिँ केमा हुनु पर्यो भने नेपालको राष्ट्रिय हितको परिप्रेक्ष्यमा हुनु पर्यो। मलाई सत्तामा टिकाइदिए भन्ने होइन कि मलाई अथवा मलाई मद्दत गर भन्ने होइन कि नेपाली जनताको
होइन, नेपालमा आर्थिक क्रान्ति हुनु पर्यो, विकास हुनु पर्यो, समृद्धि हुनु पर्यो, भ्रष्टाचार अन्त्य हुनु पर्यो।
हुनु पर्यो। त्यसको लागि चाहिँ कसरी लिङ्क गर्ने त, कसैको हो र उनीहरूसित अब कस्तो सम्बन्ध राख्ने, अर्को 20 वर्ष 25 वर्षको लागि कस्तो खालको इकोनोमिक रिलेसनसिप राख्ने दुईवटा देशहरू चाहिँ चिन्तन हुनु पर्यो।
सबैको सहयोग पनि लिनुपर्छ हामीले, भारतको चिनको पनि विकासको लागि। डाक्टर लोहनी,
अब इपिजीको रिपोर्ट आएको छ, त्यो रिपोर्टलाई गएर चाहिँ कसरी लैजाने त्यसको बारेमा चिन्तन हुनु पर्यो, त्यसलाई अगाडि लैजानु पर्यो। उहाँलाई छ नि मौका त आएको छ अहिले, मौका त तपाईँको अहिलेको सरकारले पनि आएको छ, राम्रोसित नेपालको राष्ट्रिय हितलाई बोकेर हिँड्न सक्यो भनेदेखि चाहिँ दुई
त्यसो भए तपाईँले चिनेको नरेन्द्र मोदीले नेपालमा हिन्दू राष्ट्र ल्याइदिने सम्भावना कति छ? डाक्टर प्रकाश लोहनी,
नेपालमा हाम्रो चाहिँ धारणा के भने नेपालको पहिचान वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने त्यो हाम्रो चाहिँ माग हो, होइन?
होइन, तपाईँहरूको माग हो, तर भारतको चाहना होइन।
तर त्यो भारतको चाहना हो कि होइन हामीलाई मतलब छैन, त्यो हाम्रो माग हो।
तर भारतको चाहना, आजको आवश्यकता र तपाईँहरूको पोलिटिकल एजेन्डाको कुरा गर्दाखेरि डाक्टर लोहनी, भारतको सहयोग र समर्थन बिना तपाईँले नेपाललाई हिन्दू राष्ट्र बनाउन सक्नुहुन्छ?
हामी किन सुन्नुहोस्, हामी किन विदेशमा सुन्नुहोस् न, हामी किन विदेशमा हेर्छौँ? हामी त नेपाली जनताले चाह्यो भने भइहाल्छ नि।
नेपाली जनता खोइ सडकमा आएको तपाईँको एजेन्डामा खोइ समर्थन प्राप्त गर्नुभएको तपाईँहरूले?
नेपाली होइन भन्नु त समय लाग्ला, समय लाग्ला, समय लाग्ला, समय लाग्ला। हामी कोसिस गरेको छौँ, आउँछन् पनि नेपाली जनता, समय लाग्ला।
तर अहिलेसम्म आएका छैनन्। हिन्दू राष्ट्रको पक्षमा कोही पनि देखिएको छैन।
अब तपाईँ त भर्खरको यङ मान्छे नै हुनुहुन्छ, आउँछन्, निश्चिन्त रहनुहोस्, त्यो ग्यारेन्टी गरिदिन्छु म, हुन्छ।
डाक्टर लोहनी, हिन्दू राष्ट्र नेपाल हुन्छ कति वर्षभित्र डाक्टर लोहनी?
त्यो चाहिँ एउटा ज्योतिष ल्याएर देखाउनु पर्ला।
है, ठ्याक्कै भनिदिनुहोस्, तपाईँ राजनीतिक ज्योतिषी हो नि त तपाईँ,
हुन्छ नि। नेपालको पहिचान हिन्दू राष्ट्रको रूपमा हामी लिएर आउँछौँ, त्यो लिएर आउने नेपाली जनताले हो, कसैको सहयोगबाट होइन। नेपाली जनतालाई साथ लिएर मात्रै तपाईँले गर्नुहोस्, त्यही हो। त्यो कसैले
त्यसको नेतृत्व तपाईँ गरिरहनु भएको छैन आज, नेतृत्वकर्ता तपाईँ हो।
के भन्नुभयो? नेतृत्वकर्ता हाम्रो पार्टी हो। म पार्टीको अहिले तपाईँको दुईवटा अध्यक्षमध्ये अध्यक्ष छु, तर पार्टी सिँगै हो नि त। म व्यक्ति मात्रै भन्ने पक्षमा छैन। तपाईँको व्यक्ति ठुलो होइन, सङ्गठन ठुलो हो, संस्था ठुलो हो, प्रक्रिया ठुलो हो, विधि ठुलो हो।
अब भोलि हाम्रो देशमा धुमधामका साथ गणतन्त्र दिवस मनाइँदैछ।
भव्य र सभ्यको साथ तपाईँलाई थाहा छ सरकारले 3 दिन गणतन्त्र दिवस मनाउने भनेर निर्णय पनि गरिसकेको छ। अब गणतन्त्र दिवस मनाइरहँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भइसक्यो, यसको विकल्प छैन।
संसारमा एउटा म तपाईँलाई भनौँ, पञ्चायतमा निर्विकल्प भन्थ्यो होइन, निर्विकल्प भने होइन, विकल्प रहेछ त। संसारमा एउटै चिजको मात्रै विकल्प छैन, एउटा चिजको विकल्प छैन, अरू सबै चिजको विकल्प छ, एउटा चिजको विकल्प छैन। त्यो चाहिँ के थाहा छ मलाई? गोप्य कुरा भनिदिन्छु म।
भन्नुहोस् न डाक्टर लोहनी, बताइदिनुहोस्
एउटा चिजको विकल्प, एउटा गोप्य कुरा छ है फेरि त्यो,
आज नेपाली जनतालाई गोप्य सुनाइदिनुहोस्।
एकदम गोप्य कुरा बताइदिन्छु म। एउटा चिजको विकल्प छैन, त्यो हो मृत्युको विकल्प छैन। त्यति हो, विकल्प नभएको भने त्यति हो, मृत्युको विकल्प छैन, अरू सबै कुराको विकल्प छ। त्यसैले तपाईँको चाहिँ 2046 सालमा होइन, माधव नेपालजीले भने संसारको सबभन्दा उत्कृष्ट संविधान भनेर के भयो त, विकल्प आयो त होइन। त्यसकारण यो विकल्प छैन भन्ने कुरा होइन कि त्यो देशको जनताको आकांक्षाको परिवेशमा तपाईँले खडा गरेका इन्स्टिट्युसन्सहरूले डेलिभरी दिन सकेका छ कि छैनन्, त्यो महत्त्वपूर्ण कुरा हो। दिन सकेनन् भनेदेखि अर्को विकल्प आउँछ। त्यसैले हामी नेपालको, मैले सिस्टम भनिरहेका छैन, अहिले हामीले के भनिरहेका छौँ भने हामीले यो संविधानको परिमार्जन भनेका छौँ, नेपालको पहिचान हिन्दू राष्ट्र हुनु पर्यो भनेका छौँ र नेपालमा संवैधानिक राज संस्था बेलायतको जस्तो, जापानको जस्तो, स्क्यान्डिनेभियन कन्ट्रिजको जस्तो उपस्थितिको लागि नेपालमा हिमाल पहाड तराई सबैका जनतालाई चाहिँ मनोवैज्ञानिक एकता दिनको लागि त्यो उपयोगी हुनसक्छ है।
तर सिस्टमको विकल्प नेपाली जनताले अहिले खोजेका छन् र
त्यो उपयोगी हुन सक्ने भएको हुनाले त्यसलाई हामीले लिएर हिँड्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो।
राज संस्था नेपाली जनताले फालेका हुन् नि त, तपाईँलाई थाहा छ नि त।
यो
फेरि
अब हेर्नुहोस्, त्यो तपाईँको चाहिँ त्यसो भएदेखि जाउँ त, त्यसो भएदेखि भोटिङ गरौँ त, हेरौँ त, हेरौँ त, हामी तयार छौँ, हेरौँ त, आँट छ, हिम्मत छ, हिन्दू धर्मको बारेमा भोटिङ गरौँ, हिम्मत छ।
अहिले तपाईँ गणतन्त्र दिवसको पूर्व सन्ध्यामा हुनुहुन्छ, ठ्याक्कै मलाई बताउनुहोस्, अहिले राज संस्थाको कुरा गर्नु भनेको बेमौसमको बाजा होइन र?
मलाई हेर्नुहोस्, यस्ता कुराहरू कतिपय कुराहरू तपाईँले पहिले पहिले भन्दाखेरि बेमौसमकै बाजा लाग्छन्, बेमौसमको बाजा नै तपाईँहरू सम्झनुहुन्छ। तर के भने हाम्रो बेला हाम्रो देख्दाखेरि मौसमको बाजा भने अहिले यही हो। अहिले भनेको मतलब नेपाललाई एकता गराउनको लागि, नेपालीहरूको बिचमा भावात्मक एकताको लागि हामीलाई यहाँ कुनै संस्थाको मोह होइन, आँखामा पट्टी लागे होइन, कि नेपालको हितको लागि, नेपालको हित र नेपालको एकतालाई जोडेर राख्नको लागि चाहिँ त्यो संस्थालाई चाहिँ उपयोग गरौँ।
नेपालको हितको लागि अहिलेको पोलिटिकल पार्टी छँदैछ नि, अहिलेको राष्ट्रपति हुनुहुन्छ विद्यादेवी भण्डारी।
अहिले हामीले देख्दाखेरि के भनेदेखि उहाँ चाहिँ नेपालको राष्ट्रपति नभएर एउटा पार्टीको राष्ट्रपति हुनुभएको छ, पार्टीको राष्ट्रपति नभएर सम्माननीय राष्ट्रपति चाहिँ एउटा गुटको राष्ट्रपतिको रूपमा देखिनु भएको छ। उहाँका क्रियाकलापले अहिलेसम्म जसरी उहाँले प्रधानमन्त्री नियुक्त गर्नुभयो, जसरी एउटा चाहिँ अर्को पार्टीले पठाएकोलाई चाहिँ उहाँले रोकेर चाहिँ फेरि आफ्नो पार्टी आउने बित्तिकै चाहिँ तपाईँले चाहिँ उहाँले स्वीकृति दिनुभयो इत्यादि विभिन्न कुराले के देखिएको छ भनेर भनेदेखि उहाँ एउटा पार्टीको सम्माननीय हाम्रो राष्ट्रपतिज्यू, त्यो पदलाई म सम्मान गर्छु, अघि त्यो राष्ट्रपतिको पदलाई सम्मान गर्छु, जहिलेदेखि पनि नमस्कार पनि गर्छु, तर अहिलेको क्रियाकलापले त्यो अभिभावकत्व दिने स्थितिमा छैन।
त्यसो भए हाम्रो देशमा तपाईँले भन्दाखेरि जुन किसिमको तर्क गरिरहनु भएको छ नि, राज संस्था अहिले फर्कँदैन भन्ने कुरामा तपाईँ पनि सहमत हुनुभयो।
म त अहिले नै भनिरह, म त के भनेदेखि त्यो राज संस्थालाई कुनै न कुनै यो दुईटा एजेन्डाहरू जुन हाम्रो हो, त्यो एजेन्डाहरूलाई चाहिँ नेपालको राष्ट्रिय एकता र नेपालको पहिचानको लागि आवश्यकता छ भन्ने कुरामा छु म त।
आवश्यकता छ तर सम्भावना छैन।
सम्भावना छैन भनेर कसले भन्यो? यो तपाईँले भन्नुभयो।
डाक्टर प्रकाश चन्द्र लोहनीको सोचाइ चिन्तन।
डाक्टर प्रकाश सम्भावना छ भनेर लागेको छु म त, आवश्यक छ भनेर लागेको छु।
तर तपाईँ जस्तो अध्ययनशील बौद्धिक नेता नहुने काममा किन पछि लाग्नुहुन्छ? असम्भव काममा डाक्टर प्रकाश चन्द्र लोहनी।
तपाईँले मलाई अध्ययनशील भनिदिनु भयो, अघि बौद्धिक भनिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ, मलाई तारिफ गरिदिनु भयो। त्यही अध्ययनशील र बौद्धिक भनेर लागेको म, मेरो अध्ययनको आधारमै लाग्यो, नेपालको हितको लागि लागेको म, अरू कुराको लागि होइन, अरू कुरा कुनै इच्छा पनि छैन। नेपालको हित र यो 3 करोड नेपाली जनताको हित, यो राष्ट्रको हित, यो राष्ट्रको स्वाभिमान, यो राष्ट्रको आत्मसम्मान, यो राष्ट्रको स्वतन्त्रता र सार्वभौमिकतालाई बलियो गर्ने क्रममा यी दुईटा कुराहरूको चाहिँ सम्मिश्रण आज आवश्यक छ। त्यसकारण तपाईँको चाहिँ लागेको हो म।
त्यसो भए अब जाँदा जाँदै मोदी प्रधानमन्त्री भइसकेपछि नेपाल भारत सम्बन्ध राम्रो हुन्छ, प्रगाढ हुन्छ, सुमधुर हुन्छ, तपाईँलाई के लाग्छ?
राम्रो हुन्छ, राम्रो गराउनुपर्छ हामीले। र एउटा कुरा हामीले याद गर्नुपर्छ के भने हाम्रो भारतसितको मित्रता भनेको चीनको विरोधी होइन, चीनसितको मित्रता भनेको भारतको विरोधी होइन। यो कुरालाई हामीले मनन गर्नुपर्छ। र भारत, चीन र नेपाल अझ पाश्चात्य मुलुकहरू अमेरिका नेतृत्व गरेको ती यिनीहरूको बिचमा एउटा रणनैतिक सन्तुलन राखेर नेपालले यी सबै देशको चाहिँ विश्वास कि यो सरकार, यो सिस्टम र यो सरकारमा बस्ने नेताहरू चाहिँ विश्वास योग्य छन्, यिनीहरूले हाम्रा समस्या पनि बुझेका छन् र यिनीहरूलाई विश्वास गर्न सकिन्छ भन्ने चाहिँ वातावरण चाहिँ नेपालको नेतृत्वले तयार गर्न सक्नुपर्छ। अहिले त्यही हो अहिलेको चुनौती भनेको।
अहिलेको नेतृत्वमा त्यो किसिमको दूरदर्शिता छ।
छैन, अहिले फ्लिप फ्लप छ। फ्लिप फ्लप भनेको त बिमस्टेकको सम्मेलनमा हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले एक रात भनिदिनु भयो, हामी चाहिँ भारतसितको सैनिक अभ्यासमा जान्छौँ भनेर भन्नुभयो, भनेकै हो। त्यसको भोलिपल्ट आएर जान्न भनिदिनु भयो। यसरी चाहिँ तपाईँको नेपालमा भाषण गरे जस्तो गरेर चाहिँ परराष्ट्र नीति चल्दैन।
अब सार्कको भविष्य सकियो नि डाक्टर प्रकाश चन्द्र लोहनी, सार्कको भविष्य चाहिँ सकियो।
सार्कको हामी नेता, सार्कको हामी चाहिँ नेपाल चाहिँ अध्यक्ष हो अघि। अब मलाई लाग्छ हाम्रो प्रधानमन्त्रीज्यू त्यहाँ गएको बेलामा सार्कलाई हामीले सार्कलाई ल्याउनमा नेपालको पनि ठुलो योगदान छ। हेर्नुहोस्, नेपालको पनि योगदान छ। त्यो बेलामा राजा वीरेन्द्रको ठुलो योगदान छ, भूमिका छ। त्यसकारण सार्क नेपालको पनि क्रिएसन हो र यो चाहिँ यो वास्तवमा यो क्षेत्रमा एकताको लागि चाहिँ सार्कको आवश्यकता छ। अहिले अलिकति अल्मलिएको जस्तो देखिएको छ।
अब त बिमस्टेकतिर गयो नि त, मोदीले त बिमस्टेकलाई बोलाउनु भयो, सार्कलाई उसले छोडिदिनु भयो।
अब होइन, अब ठिक छ, ठिक छ, ठिक छ। अब प्रधानमन्त्री जाँदाखेरि, अब हाम्रो प्रधानमन्त्री जाँदाखेरि सार्कको बारेमा पनि कसरी गर्ने भन्नेमा उहाँले किन नसक्ने?
त्यो गर्न सक्नु होला कुरा हाम्रो देशको प्रधानमन्त्रीले मोदीसँग।
उहाँ त अब एकदम सर्वशक्तिमानै हुनुहुन्छ नि अहिले, होइन हाम्रो प्रधानमन्त्री।
हाम्रो देशमा विकास र समृद्धि आर्थिक क्रान्तिको सम्भावना तपाईँ कति देख्नुहुन्छ? भ्रष्टाचार त जताततै बढाएको छ, सरकारी जग्गा कब्जा गर्नेहरू जताततै छन्, तपाईँलाई थाहा छ, भूमाफियाहरूको कब्जामा छ हाम्रो देश।
यो अहिलेको तरिका, अहिलेको तरिकाले जुन गइरहेको छ, अहिले मैले देख्दाखेरि के देखाएको छु भने श्री तीन महाराजाहरूको प्रेतात्माले चाहिँ अहिलेको सरकारमा काम गरेको छ। त्यो प्रेतात्मा गएर बसिया छ, सामन्ती प्रेतात्मा गएर बसिया छ, लुट गर्ने प्रेतात्मा गएर बसिया छ। त्यसलाई चाहिँ नियन्त्रण गर्न चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले सकेका चाहिँ मैले देखेको छैन, अथवा नचाहेको हो, मैले बुझेको छैन। तर जुन तरिकाले अहिले देश गइरहेको छ, त्यसै यो समष्टि प्रतिबिम्बमा चाहिँ बजेटको चाहिँ यो त्यो एउटा रिचुअल हो, यो रिचुअल आउँछ, अर्थमन्त्रीजीले भन्नुहुन्छ र मलाई लाग्छ उहाँले एउटा
अब त कर्मचारीको तलब पनि बढ्ने भयो, ज्येष्ठ नागरिक भत्ता पनि बढ्ने भयो, सुरक्षा भत्ता।
थाहा छैन त्यो अब तलब ठिक छ, थाहा छैन अब तपाईँको चाहिँ त्यसको चाहिँ वित्तीय सन्तुलन के गर्नुहुन्छ त्यो त भोलि थाहा होला। तर अहिले के भनेदेखि चाहिँ नेपालमा लगानीलाई वृद्धि गरेर नेपालको ग्रोथ चाहिँ लगानीको आधारबाट लैजाने प्रवृत्ति चाहिँ अहिलेसम्म आएको छैन।
अब सांसद 10 करोड दिने कि नदिने, उचित कि अनुचित?
नदिने, एक दिने, एक नदिने, दुई नदिने, सांसदहरू भनेको पक्नुहोस् न, सांसद भनेको के को लागि आएको?
किन नदिने डाक्टर लोहनी? जनताको प्रतिनिधिलाई पैसा नदिने,
सांसद भनेको तपाईँको सरकारलाई ओभरसाइट गर्ने, नियन्त्रण गर्ने र विधेयकहरू बनाउने, आवश्यक विधेयकहरू राष्ट्रलाई बनाउने, त्यसको लागि आएको हो। सांसद भने के तपाईँको चाहिँ गाउँपालिकाको अध्यक्ष र चाहिँ योजना बाटो हिँड्न आएको हो सांसद भनेको? त्यो काम उनीहरूको होइन। त्यसकारण यदि उहाँहरूले बढाएर लैजानु भयो भने त दुर्भाग्य हुन्छ, त्यो तपाईँको दुरुपयोग हुन्छ। त्यसकारण मैले खुसी लागेको छ त्यहाँ अहिले चाहिँ सिनियर नेताहरू पनि यो हुनु हुँदैन भनेर भनिरहनु भएको छ र मलाई लाग्छ अर्थमन्त्रीले यो रेजिस्ट गर्नुपर्छ।
त्यो रिस्क गर्न सक्नुहुन्छ अर्थमन्त्रीले?
अर्थमन्त्री भने पनि त अब गर्नु पऱ्यो नि त, उहाँको पद पनि तपाईँको यो टेक्नोक्राटको पद मात्रै होइन नि त, त्यो त पोलिटिकल पद पनि हो। पोलिटिकल पद हो भनेर भन्दाखेरि पऱ्यो भनेदेखि चाहिँ छोड्न पनि तयार हुनुपर्छ।
Thank you so much doctor Prakash Chandra Lohani, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you so much. हस्, नमस्कार।